श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। परम मंगलमय भगवान प्रभु परमात्मा श्री बालकृष्ण प्रभुलाई प्रणाम गर्दै नमन गर्दै यहाँहरू जति पनि ज्ञान मार्ग टिभी युटुब च्यानलको माध्यमबाट हामीलाई सुनेर हामीलाई साथ दिइरहनु भएको छ, यहाँहरू सबैको हृदयमा रहनुहुने भगवान श्री रामका श्री चरण कमलमा नमन गर्दै र वन्दन गर्दै समादरणीय श्रद्धालु भक्तजनहरू, विशेष गरेर ज्ञान मार्ग टिभीको माध्यमबाट हामीलाई निहाल्नुहुने, हामीलाई हेरेर बस्नुहुने तमाम श्रोताहरूलाई सर्वप्रथम हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु। यसको साथमा आज म हजुरहरूलाई विशेष गरेर उत्पत्तिका एकादशीको महात्म्य, यसको महिमा के कस्तो छ, एकादशीको व्रत बस्नाले हामीलाई के कस्ता फलहरू प्राप्त हुन्छन् भन्ने बारेमा जुन महात्म्यमा कथा राखिएको छ त्यही कथा म हजुरहरूलाई सुनाउने छु। कथा कृपया शान्त भएर एक चित्तले श्रवण गर्नुहोला। जुन कथा श्रवण गर्नाले मनका सारा व्यथाहरू समाप्त भएर जान्छन्। सज्जनवृन्द, कथाको प्रति प्रेम गर्नेवाला व्यक्ति कहिल्यै पनि निराशा हुँदैन, निराश हुनु पर्दैन। कथामा यस्तो शक्ति छ। भगवानको कथा त नि सज्जनवृन्द अझै के बताइएको छ भने जति सुने पनि सुनु सुनु लागिरहन्छ भगवानको कथा। सच्चा मनले कथा सुन्दा हर्ष मनको व्यथा बनिएको छ। त्यस कारणले गर्दाखेरि पनि कथाको प्रति अति प्रेम राखेर अति सद्भावको साथमा भगवानको स्मरण गर्दै कथालाई श्रवण गर्नुहोस्। मैले हजुरहरूलाई जानकारी गराइसकेको छु, सकिन्छ भने त एकादशीको अनिवार्य व्रत बस्नै पर्दछ। अरू तिथिहरूको व्रत बस्नुहोस् अथवा नबस्नुहोस्, आफ्नो आफ्नो ठाउँमा प्रत्येक तिथिहरूको महिमा पनि छ, महत्त्व पनि छ। अरू अरू दिनको व्रत बस्नुहोस् अथवा नबस्नुहोस् त्यो हजुरहरूले विचार गर्नुहोस्, किनकि आफ्नो इच्छा चाहना अनुसारको व्रतहरू छन्, त्यो पनि बस्नुपर्छ। तर सबै व्रतहरूमध्ये श्रेष्ठ व्रत एकादशीको व्रत भने कसैले पनि नछुटाउनुहोस् सकेसम्म। यदि अब व्रत बस्न सकिँदै सकिँदैन, शरीरमा अस्वस्थता आएको छ, अब व्रत बस्न सक्दै सक्दिनँ भन्ने लागेको छ भने पनि केवल कथा मात्रै भए पनि श्रवण गर्नुहोस्। कथा मात्र श्रवण गर्नाले पनि भगवानको असीम कृपा हजुरहरूलाई प्राप्त हुनेछ। उत्पत्तिका एकादशी भनेको एकादशीको जन्मदिन पनि मान्न सकिन्छ। यही दिन चाहिँ एकादशी एउटा देवीको प्राकट्य भएको थियो, त्यसको कथा हामी सुन्नेछौँ। उहाँले दैत्यको वध गरेपछि भगवानले धेरै धेरै आशीर्वाद दिनुभयो। त्यही आशीर्वादको कारणले गर्दा एकादशी तिथिको महिमा अझै बढ्दै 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 गएको हो सज्जन। अब ध्यान दिएर सुन्नुहोला, कथा अति धेरै छन्। शास्त्र हुँदै कथा त कति छ कति, अनन्त शास्त्रम बहुलाश्च विद्या। शास्त्र पनि एउटा मात्रै छैन, शास्त्रै अनेक छन्। ती अनेक शास्त्रहरू मध्येमा पनि बहुलाश्च विद्या, विद्याको त कुरै नगर्नुहोस्, कति ज्ञान छ, कति ज्ञान छ, कति भक्ति भरिएको छ, कति वैराग्यता भरिएको छ, त्यसको कुरै नगर्नुहोस्। तर पनि अल्पश्च कालो, हामीसँग समय भने एकदमै थोर छ के सज्जन। 100 वर्षको आयु हो, हजुरहरू सबैलाई थाहा नै छ। जम्मा 100 वर्षको आयुमा पनि सुत्ता सुत्तै 50 वर्ष जान्छ अरे, 15 वर्ष खेल्दै बित्छ अरे, 15 वर्ष बुढ्यौलीमा बित्छ अरे, 20 वर्षको समय ए सन्तान सन्तति लाला बाला आफ्ना भन्दा भन्दै समय बित्छ, बाँकी अन्त्यमा शून्य हाता लाग्छ। त्यसै कारणले गर्दा जो समय भगवानले दिनुभएको छ त्यो समयलाई भगवानको निमित्त पनि केही न केही खर्च गर्नुपर्दछ। यसको मतलब के त भन्दा कथा सुन्ने अथवा व्रत बस्ने, मठ मन्दिरको दर्शन गर्ने, यही नै मनुष्यको एउटा धर्म हो सज्जनवृन्द। त्यसै कारणले गर्दा यो एकादशीको व्रत अनिवार्य रूपमा बस्नु पर्दछ। अब यहाँ हजुरहरूलाई म विशेष गरेर जुन रूपले एकादशीको महात्म्यको हजुरलाई म यो ग्रन्थको पनि दर्शन गराउँदैछु। हेर्नुहोस्, एकादशी व्रत महात्म्य लेखेको जुन ग्रन्थ छ, यो ग्रन्थमा राखिएको पहिलो अध्यायको कथा आज म हजुरहरूलाई सुनाउने छु। पहिलो अध्याय नै उत्पत्तिका एकादशी नाम गरेको महात्म्य रहेको छ। यसमा सबैभन्दा पहिला यहाँनिर के बताइन्छ भन्दा अगाडि कुनै समयको कुरा हो। नैमिषारण्यको पावन क्षेत्रमा चाहिँ धेरै धेरै शौनकादि ऋषि वृन्दहरू तपस्या गरेर बस्नु भएको थियो, यज्ञ गरेर बस्नु भएको थियो। त्यही यज्ञ गरिरहेको बेलैमा सूतजी महामुनि उताबाट घुम्दै घुम्दै आउनुभएछ। सूतजीलाई शौनकादि ऋषिहरूले देखेर जराक जुरुक्क उठ्नुभयो, उठेर प्रणाम गर्नुभयो, गुरुदेव आज हजुरको उपस्थिति भएको छ, हामी अति हर्षित भएका छौँ, हामी खुसी भएका छौँ। हजुर आज हामीले गरिरहेको यज्ञमा आउनु यो अत्यन्तै सौभाग्यको कुरो हो। त्यस कारणले गर्दा हजुर उपस्थित भएकै बेलामा हाम्रो मनमा भएको जिज्ञासा पनि हजुरको सामु बिसाउन चाहन्छौँ भन्दा सोध के चाहन्छौ भन्दा शौनकादि ऋषिहरूले सूतजीलाई भन्नुहुन्छ, गुरुदेव हजुरले धेरै पुराणहरूको धेरै शास्त्रहरूको कथा त हामीलाई सुनाइसक्नु भएको छ, तर अब हामी अरू कुराहरू सुन्न चाहँदैनौँ, अब हामी एकादशी माहात्म्य सुन्न चाहन्छौँ। एकादशीको महात्म्यको बारेमा बताइदिनुहोस्, किनकि हजुर त ज्ञानको लागि त ज्योति बराबर हुनुहुन्छ, हजुरले सबै कुरो जान्नुहुन्छ, हजुरले नजानेका कुरा त दुनियाँमा कुनै पनि छैनन्। त्यस कारणले गर्दा हजुरलाई हामी यही बिन्ती गर्छौँ, हामीलाई एकादशी महात्म्यको कथा सुनाउनुहोस् भनेर यसरी शौनकादि 88,000 ऋषिवरहरूले सूतजीलाई बताउनुभयो। त्यसपछि सूतजी महामुनिले जसरी चाहिँ शौनकादि ऋषिहरूलाई एकादशी महात्म्यको कथा सुनाउनु भएको छ, त्यसै गरी म हजुरहरूलाई सुनाउने प्रयास गर्नेछु। हजुरहरूले पनि एक चित्त भएर शान्त भएर यो एकादशीको महात्म्य श्रवण गर्नुहोला। मार्ग कृष्ण एकादशी कथा सूत उवाच। सूतजी भन्नुहुन्छ, अथ द्वादश मासेषु एकादश्यो भवन्ति या अधिके मासि चाप्यन्ते ये च द्वे भवत शुभे। सूतजी भन्नुहुन्छ, हे शौनकादि ऋषिहरू हो, हजुरहरू सावधान भएर सुन्नुहोस्। अब म तपाईहरूलाई एकादशी तिथिहरूको महिमाको बारेमा बताउँछु। यसो त एकादशी तिथिको महिमा वर्णन गरेर सकिने कुरा पनि होइन, तर जति मैले जानेको छु, जति मेरो गुरुहरूको कृपा अनुसार मैले बुझेको छु, त्यो कुरो हजुरहरूलाई बुझाउनको लागि म उपस्थित भएको छु। सकेसम्म राम्रोसँग बुझाउँछु, ध्यान दिएर सुन्नुहोस् भनेर शौनकादि ऋषिहरूलाई सूतजीले भन्नुभयो। प्रति वर्षका 12 महिनामा जुन 24 एकादशी तिथि हुन्छन् र प्रत्येक 2.5 वर्षमा आउने अधिक अर्थात् मलमासमा कल्याणकारी 2वटा एकादशी हुन्छन् भनेर बताउनुभयो। यस्ता प्रकारले जम्मा 26वटा एकादशी तिथिहरू हुन्छन्। ती सबै एकादशीहरूको नाम म क्रमैले भन्दछु, सावधान भएर सुन्नुहोस् भनेर सूतजीले शौनकादि ऋषिहरूलाई बताउँदै हुनुहुन्छ। उत्पन्ना, मोक्षदा, सफला, पुत्रदा, षट्तिला, जया, विजया, आमलकी, पापमोचनी, कामदा, वरुथिनी, मोहिनी, अपरा, निर्जला, योगिनी, देवशयनी, पुत्रदा, पवित्रा, अजा, परिवर्तिनी, इन्दिरा, पापाङ्कुशा, रमा, देवोत्थानी अर्थात् हरिबोधिनी। यी प्रत्येक वर्षका 12 महिनामा पर्ने 24 एकादशीहरू हुन्। शुक्ल पक्षमा पर्ने र कृष्ण पक्षमा गर्ने गरेर 24वटा एकादशीहरू हुन्छन्। यहाँ त्यही कुरो बताइएको छ। प्रत्येक 2.5 वर्षमा पर्ने अधिक मासका 2 एकादशी हुन्। तिनीहरूको नाम हो पद्मिनी र परमा। सबै एकादशीका नामहरू अन्वर्थ छन्, अर्थात् जस्तो नाम छन् उस्तै गुण भएका छन्। यिनीहरूको नाम अनुसारै अर्थ लगाउन पनि सकिन्छ भनेर यहाँनिर बताइयो। यो कुरो निश्चय नै जान्नु पर्दछ। ती सबै कुराहरू अगाडिका कथाहरूद्वारा पक्कै पनि प्रष्ट हुनेछन्। कथालाई एकचित्त भएर ध्यान दिएर श्रवण गरियो भने यो एकादशीहरूको व्रत अथवा उद्यापन यदि कसैले गर्न सक्दैन भने तब यी नाउँहरूको राम्रोसँग कीर्तन गर्यो भने तुरुन्तै एकादशीका व्रतको फल उसले प्राप्त गर्दछ भनेर एकादशी महात्म्यमा नै वर्णन गरिएको छ। अब कथा प्रारम्भ गरिन्छ। समादरणीय श्रद्धालु भक्तजनहरू, नैमिषारण्य क्षेत्रमा 88,000 शौनकादि ऋषिहरू समक्ष सूतजीले भन्नुभयो, हे ब्राह्मणहरू हो, श्रीकृष्ण भगवानले धेरै ठुलो प्रेमपूर्वक पहिले युधिष्ठिर आदि पाण्डवहरूलाई जो श्रेष्ठतम कथा बताउनु भएको थियो, त्यसलाई प्रयत्नपूर्वक जुन मनुष्यले यस पृथ्वी तलमा गर्दछ त्यस पुण्यको प्रभावले प्राप्त भएको पुण्य फलहरूका अनेक भोगहरू भोगेर मरेपछि त्यो जन विष्णु लोकमा जानेछ। अर्जुनले भन्नुभयो, हे जनार्दन, यस एकादशीमा गरिएको उपवासको त्यस्तै अघिल्ला दिनको व्रत नियमका त्यस्तै अयाचित को पुण्य हो। यो व्रत बस्ने विधि नियम के हो त्यो सबै बताउनुहोस् भनेर भनिसकेपछि तब भगवान प्रभु परमात्मा श्री कृष्णले आज्ञा गर्नुहुन्छ, हेमन्त ऋतुमा कल्याणकारी मङ्सिर महिना आएपछि हे पार्थ, कृष्ण पक्ष या शुक्ल पक्षमा पर्ने एकादशीको दिनमा उपवास बस्दा दशमीकै दिनमा जो केही संयम बर्तेर एकादशीमा साँझ पख दतिउन गरेर राति हविष्य खानु पर्दछ भनेर बताइयो। शुद्ध भोजन गर्नुपर्दछ। दिनको आठौं भागमा सूर्यको तेज मन्द भएपछिको समय नै नक्त हो भन्ने कुरा बुझ्नु पर्दछ। त्यस्तो रात्रिको समयमा भोजन गर्नु हुँदैन भनेर बताइयो। तब आउने प्रभात मिरमिरे उज्यालोको समयमा संकल्प गरेर अर्थात् प्रतिज्ञा गरेर केही नियमहरूको आचरण गर्नुपर्दछ। व्रत बस्दै हुनुहुन्छ भने संकल्प गर्नुपर्दछ, म व्रत बस्दैछु है भनेर। भगवान हजुरको निमित्त अरू कुरा गर्न नसके पनि व्रतको माध्यमबाट हजुरमा म आफै समर्पित हुँदैछु है भन्ने भाव अर्पण गर्नुपर्दछ। हे पार्थ अर्जुन, यहाँ भगवान श्री कृष्ण भन्नुहुन्छ, तब मध्याह्नमा सावधान चित्तले नुहाई धुवाई पवित्र वस्त्र पहिरनु पर्छ। नदीमा नुहाउनु सबैभन्दा उत्तम हो, पोखरीमा नुहाउनु मध्यम हो, बापी आदि इत्यादिमा नुहाउनु ठिकठाकै हो भन्ने कुरो त्यसरी क्रमैले जानेर त्यति नैको अनुकूल नपरे इनारमा अथवा कुवामा अथवा धारामा अथवा कलमा जहाँ पनि हजुरहरूले नुहाउन, जहाँ पनि हजुरहरूले स्नान गर्न सक्नुहुन्छ, त्यही कुरो बताइएको छ। नुहाउनुभन्दा पहिले केही माटो लिएर हे अश्वक्रान्ति, हे रथक्रान्ति, हे विष्णुक्रान्ति, हे वसुन्धरे, हे मृत्तिके, मेरो पापलाई र जो मैले सञ्चय गरेको छु त्यो पापलाई पनि नाश गरिदेऊ भन्ने कामना गर्नुपर्दछ भनेर बताइएको छ। तिमीले पाप हरिदिएपछि म श्रेष्ठ गतिमा प्राप्त हुन्छु। यस मन्त्रले नुहाउनुभन्दा पहिले व्रत लिने व्यक्तिले मृत्तिका स्नान अर्थात् त्यो माटो जिउमा दलेर स्नान गर्नुपर्दछ भनेर बताइएको छ। व्रत बसेको दिन पति अनेक प्रकारका नराम्रा व्यक्तिहरूको संसर्ग गर्ने, चोर फटा, धर्ममा नरहने, आफ्नो धर्मको परित्याग गर्ने व्यक्ति, सधैँभरि झुटो मात्रै बोल्ने फटाहा, देवताहरूको, ब्राह्मणहरूको, ऋषिहरूको सधैँभरि अपमान गर्ने, निन्दा गर्ने व्यक्तिहरूसँग कुराकानी नगर्नु भनेर बताइएको छ व्रतको दिन। अनि अरू पनि जो दुष्टहरू छन्, जसले चाहिँ खराब आचरण गर्छन् अथवा अगम्य माता दिदी बहिनीको साथमा गमन गर्ने गर्दछन्, अर्काको धनलाई चोर्ने, लुट्ने, देवता ब्राह्मणहरूको धनलाई हरण गर्ने गर्दछन् भने त्यस्ता व्यक्तिहरूसँग पनि बातचित नगर्नु भनेर यहाँनिर बताइयो। त्यस्तालाई देखियो भने पनि सूर्यको दर्शन गर्नु, त्यसपछि नैवेद्य आदिले भक्तिपूर्वक गोविन्द भगवान श्री विष्णुको पूजा गरेर आरती गर्नु र त्यो आरती श्रद्धा भक्तिपूर्वक मनले घरमा वरिपरि घुमाउनु, त्यो निराजनको तापले आँखा पनि सेक्नु र अरूलाई पनि आफ्ना आँखा सेक्न लाउनु। हे पार्थ, त्यस दिन कसैको पनि निन्दा नगर्नु। व्रतको दिन सज्जन वृन्द निन्दा कसैको पनि गर्नु हुँदैन भनेर बताइएको छ। कसैको निन्दा नगर्नु, मैथुन आदि केही पनि नगर्नु, स्त्री संयोग पनि नगर्नु, सम्भोग पनि नगर्नु। व्रत बसेको व्यक्तिले खालि भगवानको भजन कीर्तन गरेर या शास्त्रहरूको कथा पढेर या कथा सुनेर मात्रै आफ्नो दिनलाई बिताउनु भनेर बताइएको छ। बडो भक्तिपूर्वकको चित्तले त्यो रातभरि जागरण बसेर भोलिपल्ट पारण गरेर ब्राह्मणहरूलाई दक्षिणा दिएर उनका गोडामा ढोगेर उनीसँग क्षमा माग्नु पर्दछ। जस्तो शुक्ल पक्षको एकादशीको मान्यता छ त्यस्तै कृष्ण पक्षको एकादशीको पनि मान्यता हुन्छ। यसमा भेद ठान्नु हुँदैन, कुनै एकादशीलाई पनि फरक सम्झनु हुँदैन। यस्ता प्रकारले जो व्यक्तिले व्रत बस्दछ त्यसको बखान पनि अब सुन, म सबै कुरा बताउँछु भन्नुभयो। कुनै पनि मनुष्यले शङ्खोद्धार क्षेत्रमा नुहाएर गदाधर भगवानको दर्शन गर्दा त्यसलाई जुन फल प्राप्त हुन्छ त्यो फल एकादशीको व्रतको उपवासको 16 भागको एक भागको पनि समानता गर्न सक्दैन।
व्यतिपात नाम गरेको योगमा गरिएको दानको फल अरू बेला गरेको भन्दा 1 लाख गुणा बेसी फल दिनेवाला हुन्छ भनी बताइएको छ। हे धनञ्जय अर्जुन, संक्रान्तिहरूमा जो दान दिन्छन् त्यसको 4 लाख गुणा बेसी फल हुन्छ भन्ने बताइएको छ। अनि कुरुक्षेत्रमा चन्द्रग्रहण तथा सूर्यग्रहणमा गरिएका दानको जो पुण्य हुन्छ तथा मकरमा सूर्य रहेको बेला प्रयागको त्रिवेणीमा गरेको स्नानको जो जो फल हुन्छ त्यो सबै फल जो एकादशीमा उपवास व्रत बस्छ उसले प्राप्त गर्दछ भनेर यहाँनिर बताइयो। अश्वमेध नामको यज्ञ गर्नाले जुन फल प्राप्त हुन्छ त्यो भन्दा 100 गुणा बेसी पुण्य एकादशीको उपवास व्रत बस्नाले प्राप्त हुन्छ। जसको घरमा 1 लाख तपस्वीहरू दिनौं भोजन गर्दछन् त्यसरी 60,000 वर्षसम्म खुवाउँदा उसलाई जुन पुण्य प्राप्त हुन्छ त्यही पुण्य चाहिँ एकादशीको व्रत बस्नाले प्राप्त हुन्छ भनेर बताइयो। वेद वेदाङ्गमा पारङ्गत विद्वानलाई 1000 गाई दान दिँदा जुन पुण्य फल प्राप्त हुन्छ त्योभन्दा 10 गुणा बेसी पुण्य एकादशीको व्रत गर्ने जनलाई प्राप्त हुन्छ भनेर बताइयो। जसको घरमा दिनौं 10 जना उत्तम वैदिक ब्राह्मणहरू भोजन गर्दछन् ती 10 द्विजोत्तमलाई रोजै खुवाउनु भन्दा 10 गुणा बेसी पुण्य दिनै दिनै एउटा ब्रह्मचारीलाई खुवाउँदा हुन्छ भनेर बताइयो। यो ब्रह्मचारीलाई रोजै खुवाएको भन्दा 10 गुणा बेसी पुण्य भूमि दान गर्दाखेरि प्राप्ति हुन्छ भनेर बताइयो। त्यसको भन्दा 1000 गुणा बेसी कन्यादान गर्दा पुण्य प्राप्त हुन्छ भनेर बताइएको छ। त्यस्तै कन्यादानको भन्दा 10 गुणा बेसी पुण्य विद्यादान गर्दा हुन्छ र विद्यादान भन्दा 10 गुणा बेसी पुण्य भोकोलाई जो अन्न दिन्छ उसलाई हुन्छ भनेर बताइएको छ। अन्नदान समानको दान त न पहिला भयो न त पछि नै हुनेछ। हे अर्जुन, जुन अन्नदानले स्वर्गमा रहेका पितृहरू देवताहरू पनि तृप्त हुन्छन्, तर एकादशी व्रतको चाहिँ पुण्य संख्या नै छैन है, त्यो अनगिन्ती छ। यसका पुण्यको प्रभाव त जो देवताहरूलाई पनि दुर्लभ र कठिनताले प्राप्त हुन्छ। हे सज्जन अर्जुन, रातिमा मात्र खाने र दिनमा एकैपल्ट हविष्य खानेलाई पूर्वोक्त फल आधा प्राप्त हुन्छ। दिनमा एकैपल्ट खाने र राति पनि खानेको उपवासको फल उस्तै हो भनेर बताइयो। यी उपरोक्त व्रतहरूमध्ये कुनै भए पनि एउटा एकादशीको पनि कुनै न कुनै व्रत गर्नुपर्दछ। तीर्थहरू, दानहरू, नियमहरू, यमहरू तबसम्म मात्र गर्जन्छन् जबसम्म एकादशी आउँदैन। यज्ञहरू पनि तबसम्म मात्रै गर्जन्छन्। त्यस कारणले गर्दा सांसारिक पापहरूदेखि डराउने सबैले एकादशीको दिन उपवास बस्नु पर्दछ। हे अर्जुन, यदि तिमी मलाई अझै सोध्दछौ भने कहिल्यै पनि अजुलीले पानी नपिउनु, माछा तथा सुँगुर आदि पशुहरूलाई नमार्नु, कुनै पनि एकादशीमा भोजन नखानु। व्रतहरू मध्येमा अत्यन्त उत्तम यो एकादशीको व्रतबारे मैले तिमीलाई सबै कुरा बताएँ। एकादशीको व्रतको जस्तो पुण्य त हजारौं हजार यज्ञ गरे पनि प्राप्त हुँदैन। तब अर्जुनले भन्नुभयो, हे भगवान, तपाईले यो एकादशीलाई सारा तिथिहरूभन्दा पवित्र र उत्तम भनेर कसरी भन्नुभयो? यसको अधिक पुण्य हुनुको कारण के हो? त्यो सबै कुरा म सुन्न चाहन्छु, सबै कुरो मलाई बताइदिनुहोस् भनेर भन्दा भगवान श्री कृष्ण भन्नुहुन्छ, पुराकृत युगे पार्थ मुरु नामा हि दानव। भगवान कृष्णले अर्जुनलाई भन्नुहुन्छ, हे अर्जुन, उहिले सत्ययुगमा अत्यन्त अद्भुत, ज्यादै डरलाग्दो, सारा देवताहरूमा हाहाकार मचाउने मुरु नाम गरेको एउटा दानव थियो। हे पाण्डव, त्यस दानवले आफ्ना उग्र बलले इन्द्रलाई जितो। तब इन्द्रले यो सारा वृत्तान्त भगवान शंकरलाई गएर सुनाए। हामीहरू सबै यतिखेर आफ्नो लोकबाट भागेर पृथ्वी तलमा भट्किरहेका छौँ। हे भगवान, मलाई उपाय बताइदिनुहोस्, नत्र यी देवताहरूको के गति हुन्छ भन्दै इन्द्रले आएर दुःख बिसाउँदा भगवान शिवले भन्नुभयो, हे देवताहरूमा श्रेष्ठ देवराज, शरणमा आएकाहरूको रक्षा गर्नेवाला जगतका स्वामी तथा सदा रक्षा गर्न तयार रहनुहुने गरुडध्वज भगवान विष्णु हुनुहुन्छ। उही हामी सबैजना जाउँ, उहाँले नै हामीहरूको सारा काम फत्ते पारिदिनुहुन्छ। शिवजीको यस्तो वचनलाई सुनेर माननीय देवराज इन्द्र शिवगणहरूको साथमा तथा देवगणहरूको साथमा महादेवलाई अघि लगाएर देवराज कहाँ देवराज त्यहीँनेरि जानुभयो जहाँ जगतका स्वामी भगवान जनार्दन सुत्नु भएको थियो। जगतका पति भगवानलाई जलका बीचमा सुतेको देखेर महादेवले दुवै हात जोडेर नम्रतापूर्वक भगवानको यो स्तोत्र भन्दै भन्नुहुन्छ, हे देवताहरूका पनि देवता, श्रेष्ठ देवताहरूले सधैँ प्रार्थना गरिने हे दैत्यहरूका शत्रु, हे पुण्डरीकाक्ष प्रभु, हजुरलाई नमस्कार छ। हे मधुसूदन, हामीहरूलाई रक्षा गर्नुहोस्। दानवहरूदेखि डराएका यी देवताहरू मेरा साथ यहाँ आएका छन्। हे जगन्नाथ, तपाई शरणमा आएकाको रक्षा गर्नेवाला हुनुहुन्छ अनि सबैका कर्ता र सबैलाई सृष्टि गराउने पनि हजुर नै हुनुहुन्छ। तपाई नै सबै लोकको माता हुनुहुन्छ, तपाई नै जगतको पिता हुनुहुन्छ, तपाई नै जगतको उत्पत्ति गर्नेवाला हुनुहुन्छ, तपाई नै जगतको पालन गर्नेवाला हुनुहुन्छ र तपाई नै जगतको संहार गर्नेवाला हुनुहुन्छ। त्यस कारणले गर्दा यिनीहरूलाई अभयदान दिनुहोस्। तपाई नै पृथ्वी हुनुहुन्छ, तपाई नै आकाश हुनुहुन्छ, तपाई नै समस्त संसारको उपकार गर्नेवाला हुनुहुन्छ, तपाई नै शिव हुनुहुन्छ, तपाई नै स्वयं ब्रह्मा हुनुहुन्छ, तिनै लोककन पालन गर्नेवाला विष्णु हुनुहुन्छ, तपाई नै सूर्य हुनुहुन्छ, तपाई नै चन्द्रमा हुनुहुन्छ, तपाई नै अग्नि देवता हुनुहुन्छ। हवन गरिने वस्तु चरु, साकल्य, होम, चरु आगोले हाल्ने काम र जसका लागि चरु आगोमा हालियो त्यो पनि तपाई नै हुनुहुन्छ। र मन्त्र, तन्त्र, ऋत्विज, जप, यजमान, यज्ञ, यज्ञको फलभोक्ता पनि हजुर नै हुनुहुन्छ र तपाई नै ईश्वर हुनुहुन्छ। हे देवताहरूका पनि देवता, हे शरणमा आएकाहरूलाई प्यारो गर्ने हे भगवान, यो चर अचर सहितको तिनै लोकमा तपाई बिना कुनै वस्तु पनि छैन भनेर यसरी भगवान महादेवले विष्णुको स्तुति गर्दै हुनुहुन्छ। विष्णुलाई भन्दै हुनुहुन्छ, हे महायोगी, हजुरले रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, डराएकाको रक्षक हुनुहोस्। हे विभो, दानवद्वारा जितिएका देवताहरू स्वर्गबाट निकालिएका भएका छन्। हे जगन्नाथ, आफ्ना स्थानबाट भगाइएका देवताहरू पृथ्वी तलमा भड्किरहेका छन्। महादेवको त्यस्तो वचन सुनेर विष्णु भगवानले यस्तो वचन बोल्नुभयो, हे महादेव, जसले देवताहरूलाई जित्यो यस्तो महामाई अर्थात् मायावी त्यो को दैत्य हो? त्यो कहाँ रहेछ? त्यसको के नाम हो? त्यो कति बलियो छ? त्यसको सहायक को छ? हे इन्द्र, यी सबै कुरो मलाई बताऊ, नडराऊ। तब इन्द्रले भने, हे देवताहरूका पनि देवता, हे भक्तहरूलाई अनुग्रह दया गर्नुहुने भगवान नारायण, हे प्रभु, धेरै समय पहिले ब्राह्मणकै वंशमा जन्मेको भए पनि बडो उग्र डरलाग्दो देवताहरूलाई कत्तल पार्ने खालको नाडीजङ्ग भन्ने नामको प्रख्यात भएको ठूलो भयंकर एउटा दानव थियो। त्यो नाडीजङ्गको छोरो अति नै प्रसिद्ध मुरु नाम गरेको ठूलो असुर छ। उसको चन्द्रावती नामको ठूलो नगरी सहर छ। त्यसै नगरीमा बसेर अति बलियो त्यसले देवताहरूलाई हुटहुटी लाएर स्वर्गबाट निकालेर स्वर्गलाई आफ्नो वशमा गरिसकेको छ। इन्द्र, अग्नि, यम, वायु, ईश, सोम, निऋति, वरुण यी सबको स्थानलाई आफै बसेको छ र आफै सूर्य बनेर ता प्रकाश दिइरहेको छ। हे भगवान, ऊ आफै मेघ बनेको छ र सारा देवता पनि ऊ नै भएको छ। त्यसकारण हे विष्णु, त्यस दानवलाई मारिदिनुहोस् र देवताहरूको जय जय गरिदिनुहोस्, देवताहरूको रक्षा गरिदिनुहोस्। त्यो इन्द्रको त्यस्तो वचन सुनेर क्रोधले चूर भएका जनार्दन भगवानले इन्द्रलाई भन्नुभयो, हे देवेन्द्र, अति बलियो त्यसलाई म मारिदिनेछु, तिमीहरू ढुक्क भएर बस। हे महाबलिया देवता हो, तिमीहरू सबै एकजुट भएर चन्द्रावती नगरीमा जाओ। तब विष्णुले यस्तो भनिएका सबै देवताहरू विष्णुलाई नै अगाडि लाएर चन्द्रावतीतिर प्रस्थान गरे। नाना प्रकारका शस्त्र अस्त्रले सुसज्जित हजारौं हजार दानवहरूका साथ गर्जँदै आएको त्यो दैत्यराजलाई देवताहरूले देखे। तब अत्यन्त बलिया असुरहरूले ठोकिएका ती देवताहरू त्यो संग्राम कन छोडेर दसैँ दिशातिर लुके कुलेलाम ठोके। त्यसपछि ऋषिकेश भगवानलाई त्यो संग्राममा खडा भएको देखेर किसिम किसिमका हतियारहरू हातमा लिएका अत्यन्त क्रोधी दानवहरूले विष्णुमाथि आक्रमण हमला गरे। अनि ती आक्रमणकारी दानवहरूलाई देखेर शङ्ख चक्र गदा हातमा लिने विष्णु भगवानले सर्पको विष जस्ता विषालु बाणहरू ती सबैको शरीरमा धसाइदिनु भयो। विष्णुले बाणले ठोकिएका ती सैकडौं दानवहरू भताभत मरे। अनि एक्लै त्यो मुरु नामको दानव युद्ध भूमिमा रहेर अविच्छिन्न लडिरह्यो। त्यसका उपर ऋषिकेश भगवान जो जो हतियार छोड्थे ती आयुध त्यसका तेजले मुर्झाएर फूल झैँ भई उसलाई लाग्थे।
शस्त्रास्त्रले छिया छिया पार्दा पनि जब विष्णुलाई जित्न सकेन तब रिसाएको उसले गदा जस्ता हातहरूले कुस्ती लड्न थाल्यो। त्यस दानवले दिव्य 1000 वर्षसम्म बाहुयुद्ध कुस्ती मुक्कामुक्की गर्यो। त्यस युद्धले थाकेका भगवान विष्णु बदरिकाश्रम बद्रीमा बिसाउनको लागि जानुभयो आराम गर्न। त्यहाँ हेमवती नामको अत्यन्त राम्रो गुफा थियो। महायोगी जगतपति सुत्नका लागि त्यसै गुफामा पस्नुभयो। त्यति बेला हे अर्जुन, त्यो गुफा 48 कोसको फराकिलो थियो, उसको एउटै ढोका थियो। त्यसदेखि डराएको म त्यसैमा सुतेँ, यो पक्का कुरा हो भनेर भगवान नारायणले यो कुरो बताउँदै हुनुहुन्छ। हे अर्जुन, म त्यसै भयङ्कर महायुद्धले पलस्त भएर थाकेको थिएँ। पछि पछि लागेर मलाई चाहिँ भगाउँदै भगाउँदै आएको त्यो दानव पनि त्यस गुफामा पस्यो। तब उहाँ मलाई सुतेको देखेर त्यस दानवले आफ्नो मनमा सोच्यो कि दानवहरूको नाश गर्ने यो हरिलाई म मारि नै दिन्छु भन्ने ठहर गर्यो। यस्ता प्रकारले त्यस दुर्बुद्धिले उपाय सोच्दै थियो कि एकाएक मेरो अङ्गबाट अत्यन्त तेजस्विनी एउटी कन्या उत्पन्न भई। दिव्य शस्त्र अस्त्र धारण गरेकी ती देवी तब त्यससित युद्धका लागि तयार भइन्। हे अर्जुन, त्यो दानव जो छ त्यो दानवेन्द्रले क्रोधले गर्दा उनलाई राति देख्यो। तब त्यहाँ ती स्त्रीले आइजो लड्न भनेर हाँक दिँदै त्यस दानवका साथ लड्न थालिन् र त्यसका साथ तिनी लगातार लडेको लडै गरिन्। त्यस्ती तिनीलाई देखेर त्यो दानव आश्चर्यचकित भयो कि को स्त्री रहेछिन् यत्रो बेरसम्म लड्ने भनेर। वज्र प्रहार गर्नेवाली अति उग्र डरलाग्दी यो स्त्री कसद्वारा बनाइन् अर्थात् उत्पन्न गरी, यस्तो भन्दै त्यो दानवेन्द्र त्यस कन्याका साथ लड्न थाल्यो। तब ती महादेवीले तुरुन्तै त्यसका सारा शस्त्रास्त्रहरूलाई काटकुट पारेर एकछिनमा त्यो बलि यो दानवलाई बिना रथको पारिदिन्। तब मुक्काउन बडो बेगले दौडेर आएको उसलाई देखेर देवीले उसको छातीमा एक लात हानेर लडाइदिन्। फेरि जुरुक्क उठेर ती कन्यालाई मार्ने इच्छाले त्यो दानव देवीतिर दगुर्यो। फेरि आउन लागेको त्यस दानवलाई देखेर क्रोधले चुरमुरिँदै उसको शिर काटेर एकैछिनमा त्यहाँ त्यस असुरलाई भुइँमा लडाइदिन्। त्यसपछि टाउको काटिएको त्यो दैत्य यमलोकतिर गयो भनेर बताइयो। मुरु मरेपछि बाँकी शत्रु दानवहरू डरले थरथर काम्दै दुखी भएर पातालतिर पसे। त्यसपछि जागी उठेका भगवानले अगाडि मरेको असुरलाई देखेर अनि हात जोडेर नुहेर अगाडि उभिएकी ती कन्यालाई पनि देख्नुभयो। तब आश्चर्यचकित चेहरा भएका जगतका पति विष्णु भगवानले भन्नुहुन्छ, कसले यो अति दुष्ट दानवलाई संग्राममा मार्यो? जसले यसलाई मार्यो उसले सारा गन्धर्व सहित, इन्द्र सहित, देवगण सहित, नागहरू सहित, लोकपालहरू सहितका देवताहरूलाई सजिलैसँग जितिलियो। जसले मलाई हरायो र हरुवा भएर डराएको छँदा यस गुफामा सुत्तो भएँ। कन्याले भनिन्, हे प्रभु, तपाईकै अंशबाट उत्पन्न भएकी मैले नै यस दैत्यलाई मारेकी हुँ, किनकि हे जगतपति, यो बलियो र अत्यन्त दुष्ट थियो। किनभने हे हरि, तपाईलाई सुतेको देखेर यो मार्न तम्सेको थियो। तिनै लोकलाई थर्कायमान पार्ने त्यसको त्यस्तो मनसाय बुझेर यो दुष्टलाई मैले मारिदिएँ, सारा देवताहरूलाई निर्भय बनाइदिएँ। भगवानले भन्नुभयो, हे अनगे निष्पापिनी, तिमीले यस दानवेन्द्रलाई मारिदिएकोले म सन्तुष्ट भएको छु। अब देवताहरू रमाए, प्रसन्न भए, सर्वत्र आनन्दै आनन्द छायो। देवताहरूका लागि तिमीले जो यो गर्यौ यसले गर्दा तिनै लोकमा आनन्द ढुक्क भयो। हे अनगे धर्मात्मा, यस कामले म अति प्रसन्न छु, तिमीलाई वर दिन्छु। हे राम्रो चरित्रवाली, वर माग। जुन वर देवताहरूले पनि पाउन कठिन छ त्यो वर म तिमीलाई दिन्छु, यसमा सन्देह नमान भनेर भगवानले भन्नुभयो। तब कन्याले भनिन्, हे भगवान, यदि मेरो उप हजुर प्रसन्न हुनुहुन्छ भने, यदि मलाई वर दिन चाहनुहुन्छ भने एउटा वर दिनुहोस्। मुख्य के भने एकादशीको व्रतमा लागि परेका मनुष्यलाई उसका महान पापहरूदेखि उद्धार गर्न सधैँभरि सकौँ भनेर ती स्त्रीले वर मागिन्। अहोरात्र उपवास गर्ने जनलाई जो पुण्य प्राप्त हुन्छ त्यसको आधा राति मात्र खानेलाई हुन्छ र जो दिनमा एकपल्ट खान्छ त्यसलाई नक्त भोजीको आधा फल मिल्छ।
जो जन मेरो एकादशी तिथिको दिन आफ्ना इन्द्रियहरूलाई जितेर भक्तिपूर्वक व्रत बस्छन् त्यो जन मरेपछि वैष्णव लोकमा गएर करोडौं कल्प वर्षसम्म त्यो इन्द्रियहरूलाई जितेर उपवास गर्ने जनले नाना प्रकारका सुख भोग भोग्दै रहन पाओस्। हे भगवान, तपाईका कृपाले मलाई यही वर प्राप्त होस्। हे जनार्दन भगवान, जो जन पुरै उपवास अथवा रात्रि भोजन गरेर उपवास अथवा दिनमा एकपल्ट मात्र खाएर व्रत गर्छन् त्यसलाई धर्म, वैभव, धन, अन्तमा मोक्ष दिनुहोस् भनेर भनिन्। भगवानले भन्नुभयो, हे कल्याणी, सबैको भलो चाहनेवाली जो तिमी भन्दछौ त्यो सबै हुनेछ। जो जन मेरो भक्त छन् ती मनुष्यहरू तिम्रा पनि भक्त हुन् भनिदिनु भयो। त्यस्ता भक्तहरू तिनै लोकमा प्रसिद्ध भएर अन्तमा मेरो समीपमा बस्न पाउनेछन्। मेरो भक्तिमा लागि परेकी तिमी एकादशीको दिन उत्पन्न भएको छौ।
यसकारण एकादशी नै तिम्रो नाम हुनेछ तथा एकादशीको व्रत गर्नेलाई उसका सारा पापलाई डढाएर उसलाई अविनाशी स्थान दिनेछु। तृतीया, अष्टमी, नवमी, चतुर्दशी विशेष गरेर एकादशी तिथिहरू मेरा अत्यन्त प्रिय तिथि हुन्। एकादशीको व्रतको पुण्य सबै तीर्थहरूको पुण्यभन्दा अधिक हुन्छ अनि यसको फल सब प्रकारका दानको भन्दा अधिक फल दिने हुन्छ। अरू तिथिहरूको व्रतभन्दा अधिक पुण्य दिने हुन्छ। यो कुरो तिमीलाई म साँचो साँचो भनिरहेको छु। यस्ता प्रकारले वर त्यसलाई दिएर भगवान त्यहीँ नै अल्पिनुभयो, अन्तर्ध्यान हुनुभयो। तब त्यो एकादशी तिथि पनि त्यस्तो वर पाएर अत्यन्तै प्रसन्न र तृप्त भइन्। हे पार्थ अर्जुन, यस प्रकारको एकादशीको व्रत जो मनुष्य गर्ने गर्दछन् त्यस्ताका शत्रुलाई म मारिदिन्छु र त्यसलाई परम गति मोक्ष दिन्छु। जुनसुकै जातिका जुनसुकै देशकाले पनि जो एकादशीको ठूलो व्रत गर्दछन् तिनीहरूको सारा विघ्न बाधा हर्छु र तिनीहरू सबैलाई सबै प्रकारका सिद्धि दिन्छु। हे पृथाका पुत्र पाण्डव हो, यस्ता प्रकारले मैले एकादशीको उत्पत्ति बताएँ। यो एकादशी तिथि सधैँ सबै प्रकारको पापलाई नाश गर्नेवाला हो। सबै प्रकारका पापलाई नाश गर्ने अनि ठुला ठुला पुण्य दिने, सारा लोकमा सबै प्रकारको सिद्धि प्रदान गर्ने यो एउटै तिथि उत्पन्न भएको छ। शुक्ल पक्षको अथवा कृष्ण पक्षको भनेर भेद गर्नु हुँदैन। हे पार्थ, दुवै एकादशीको व्रत लिनुपर्छ। तिनमा पनि द्वादशी विद्या एकादशी तिथि भए त त्यसको बराबर कुनै तिथि नै हुँदैन। त्यस्तो एकादशी अति उत्तम हो भनेर बताइयो। समस्त व्रतवासीहरूले शुक्ल र कृष्णको एकादशी भनेर भेद गर्नु हुँदैन। दुवै पक्षका सबै एकादशी तिथि एकै ठान्नुपर्छ। जो मनुष्यहरू एकादशीमा उपवास व्रत बस्छन् ती जनहरू जहाँ गरुड ध्वज भगवान रहनुहुन्छ त्यो परम स्थान प्राप्त गर्छन्। ती मनुष्यहरू संसारमा धन्य छन् जो विष्णुको भक्तिमा रत रहन्छन् अनि समस्त संसारमा जो एकादशीको महात्म्य पढ्दछन्। अश्वमेध यज्ञ गर्दा जुन पुण्य मिल्छ त्यो पुण्य महात्म्य पढ्नेले पनि प्राप्त गर्दछ, यसमा संशय छैन। हे अच्युत, अब म पनि सबै एकादशीमा निराहार रहेर अर्को दिन मात्रै खानेछु। हे पुण्डरीकाक्ष, हे अच्युत, शरण लिनेवाला रक्षक हुनुहोस्। यस्तो प्रार्थना गरेर अनि त्यसपछि विद्वान पुरुष पुष्पाञ्जली अर्पण गरोस्। व्रतको बीचमा प्यास लाग्यो भने उपवासको पूरा फल पाउन चाहने व्यक्तिले कुनै पवित्र पात्रमा रहेको जल कन ओम नमो भगवते वासुदेवाय 3 पल्ट जपिएको यो अष्टाक्षर मन्त्रले अभिमन्त्रित गर्नु, फुक्नु अनि मात्रै पिउनु। एकादशीको व्रत बसेको व्यक्तिले भोलिपल्ट द्वादशीको दिनमा दिउँसो सुत्नु, अर्काको अन्न खानु, बार बार खानु, स्त्री प्रसङ्ग गर्नु, मह खानु, काँसको भाँडोमा खानु, आमिष खानु, तेल घस्नु, यी 8 कुराहरू गर्नु हुँदैन।
व्रत बसेको दिन सधैँ बोल्न निषेध गरिएका व्यक्तिहरूसँग बोल्नु हुँदैन। यदि बोल्नै पर्यो भने तुरुन्तै तुलसीको पत्र खानु पर्दछ अथवा व्रतको पारणमा अमलाको फल खाए पनि शुद्ध होइन्छ भनेर बताइएको छ। हे राजेन्द्र, एकादशीको मध्याह्नदेखि लिएर द्वादशीमा अरुणोदय नभएसम्म दान, होमसहित स्नान, पूजा पाठ आदि कार्यहरू गर्नुपर्दछ। यदि कोही विषम परिस्थिति आइपर्यो भने द्वादशीको पारण कसरी गर्ने भन्छौ भने पानी पिएर मात्रै पारण गरे पनि हुन्छ। यसमा अर्को पल्ट पनि खान दोष छैन भनेर बताइएको छ। जो विष्णु परायण मनुष्य विष्णु भक्तका मुखारविन्दबाट निस्केको कल्याणकारी भगवान श्री विष्णुको कथाहरू दिन रात सुन्दछन्, त्यो मनुष्य करोडौं कल्पसम्म विष्णुको लोकमा आनन्दपूर्वक निवास गर्दछन्। जो मनुष्य एकै पाउ पनि एकादशीको महात्म्य सुन्दछन् त्यसको ब्रह्महत्या आदि गरिएको महापाप पनि सखाप हुन्छ। यसबारेमा कुनै संशय छैन, किनकि वैष्णव धर्मको समान
सनातन नामको कुनै पनि व्रत धर्म छँदै छैन भनेर उत्पत्तिका एकादशी महात्म्यमा वर्णन गरिएको छ भन्दै महात्म्यलाई पनि यहीँनिर विश्राम। उत्पत्तिका एकादशीको महात्म्य यतिका बेरसम्म बडो श्रद्धा भक्तिको साथमा सुन्नुभएकोमा यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस् भन्दै म पनि हजुरहरू माझबाट बिदा चाहन्छु। हस्त सबैको जय होस्, सबैको मङ्गल होस्। ओ।